माहौल मिलेको छ। अनि त्यसै गरी भगवान भण्डारी दाइ आदरणीय, त्यसै गरी राष्ट्रिय लोक सञ्चारकर्मीका साथीहरू, सचिव कमल सरगमज्यू, लमजुङको माटोमा जन्मिएर आज नेपाली लोकगीतलाई उहाँले जुन योगदान दिनुभएको छ, सायदै नेपाली माटोमा राजु परियार फेरि जन्मेला नजन्मेला, राजु परियार जस्तै कलाकार जन्मेला नजन्मेला। धेरै धेरै शुभकामना, शुभेच्छा उहाँलाई हामी सबै राष्ट्रिय लोक सञ्चारकर्मी सबै व्यक्त गर्दछौँ। दीर्घ जीवनको कामना, उहाँको कलाकारिता, उहाँको गला सुनिरहन पाऊँ, यस्तै गीत यस्तै सङ्गीत सुनिरहन पाऊँ भन्ने लाग्छ मलाई। आज विशिष्ट अतिथिज्यूहरू सबैलाई रोपाइँ उत्सवमा यो अलिकति मिक्स मार्क्स कार्यक्रम जस्तो पनि लागेको होला, तर यो एउटा सन्दर्भ परेर हामीले जोडेका हौँ, यसलाई यहाँहरूले यसै गरी बुझिदिनु होला। हुन्छ, हाम्रो लोकसञ्चारका साथीहरूले यो केक वितरणमा सहजीकरण गरिदिनु हुनेछ, यथास्थानमा रहिदिनु होला सबैजना। हुन्छ, अब हामी कार्यक्रमलाई फटाफट अगाडि बढाउनु पर्ने भएको छ। तसर्थ साथीहरू यो केक वितरण गरिदिनु होला अतिथिज्यूहरूलाई। शुभकामना शुभेच्छा राजु परियारका लागि रहेको छ। अब छोटो मन्तव्य त राजु परियारको मन्तव्य सँगसँगै गीत त रहन्छ नै, होइन? त्यसभन्दा अगाडि म छोटो शुभकामना मन्तव्यका लागि म यहाँ महिला दिदी र अब धान पनि प्रमुख अतिथिज्यूबाटै त्यहाँ धान रोप्न सुरुवात गर्नुपर्नेछ। अब हामी छिट्टै जान्छौँ। अब म छोटो शुभकामना मन्तव्यका लागि यति बेला म अगाडि निम्त्याउँछु गोकर्णेश्वर नगरपालिकाका मेयरज्यूलाई, त्यसपछि प्रमुख अतिथिलाई छोटो छोटोमा, अनि हामी रोपाइँ गर्न गइहाल्छौँ लगतै। यता कार्यक्रम पनि चल्दै गर्छ, कलाकारहरूले गीत पनि गाउनुहुन्छ नभए।